हिमालयन कृषि संरक्षण समिति ट्रस्ट नागरी ध्वजे समष्टि कार्यालयको उद्घाटन समारोह नागरी फार्ममा आज सम्पन्न गरियो। पहिलो चरणमा आयोजित उक्त कार्यक्रममा संगठन अध्यक्ष गोपी थापा तथा पूर्व शिक्षक पीआर सुब्बाको बाहुलीबाट रिबन काटेर कार्यालयको उद्घाटन गरियो। दोस्रो चरणको कार्यक्रम गोपी थापाको अध्यक्षतामा खेल मैदानमा सम्पन्न भयो। सुकी थाना प्रशासनिक अधिकारी एसआई प्रताप लेप्चा, दार्जिलिङ महाविद्यालयका वाणिज्य विभाग प्रमुख डाक्टर प्रज्वल प्रधान, मार्केटिङ प्रमुख विप्लव राई, किसान खेत जिल्ला सभापति कृष्ण छेत्री, आउटपोस्ट प्रभारी एएसआई रूपनारायण प्रधान, ग्राम पञ्चायत प्रधान विकास शङ्कर आदिको प्रमुख तथा विशिष्ट अतिथिमा सम्पन्न कार्यक्रममा रंगारंग प्रस्तुति पनि समावेश गरिएको थियो। आमन्त्रित अतिथिहरूले सम्बोधन गरेको कार्यक्रममा ट्रस्टका सदस्यहरूले उत्पादन र तयार गरेका सामग्रीहरूको स्टल राखिएको थियो। यी स्टलमा रायो साग, बाटेको कुचो, बोतलको अचार, अदुवा, सुन्तला, कालो हर्दीको ढुटो, भुटेको मकै, गुन्द्रुक आदि मुख्य थियो।
यो परिस्थितिमा जुन चाहिँ आजको एग्रिकल्चरल परिस्थिति जुन चाहिँ छ, हामीले हेऱ्यौँ भने सरकार त्यसै व्यवस्था गरेर यो फिल्डलाई सरकार त्यसै व्यवस्था गरेर बसिरहेको छैन। हामीले हेऱ्यौँ भने आजको दिनमा फार्मर्स प्रोड्युसर्स अर्गनाइजेसन एफपिओहरू जहीँ तहीँ सरकारले खोलिरहेको छ। हामीले पनि कालिम्पोङमा दुईटा एफपिओ खोलेर नेसनल लेभलमा रेकग्नाइज गराइसकेको छौँ। अनि यो एफपिओ भनेको चाहिँ के हो भन्दाखेरि त्यो संस्था हो जसमा चाहिँ सरकारले आजको दिनमा करोडौँ रुपियाँको फन्ड रिलिज गर्छ। एफपिओमा त्यहाँको मेम्बरहरूलाई ट्रेनिङ गराउनु, इन्टरप्रिनियरसिप सिकाउनु, ट्रेनिङ गराउनु, एकाउन्ट डिभिजनमा ट्रेनिङ गराउनु, त्यसको साथसाथमा एग्रिकल्चरल प्र्याक्टिसेसहरू ट्रेनिङ गराउनु, टेक्निकल ट्रेनिङहरू गराउनु, सम्पूर्ण रूपमा त्यसको साथसाथै अफिस बनाउने, भवन बनाउने, मार्केटिङ गर्ने सारा प्रबन्ध एफपिओ मार्फत सरकारले आजको दिनमा गरिरहेको छ। अनि मलाई बडो खुसी लागेको रहेछ, किनभने म यो ठाउँमा बसेको निकै भयो, तर मैले अहिलेसम्म यो प्रकारको कसैले पनि यो प्रकारको पदक्षेपहरू लिएको, इनिसिएटिभहरू लिएको मैले कहिल्यै देखेको थिइनँ। तर आज यो हिमालयन कृषि संरक्षण ट्रस्ट जुन चाहिँ गठन गरेर यहाँहरूले जुन चाहिँ जमर्को गर्नुभएको छ, म तपाईँहरू सबैलाई अग्रिम बधाई दिन चाहन्छु। त्यसको साथसाथमा हाम्रोमा त्यो सम्पर्कहरू छ जसले यो फार्मर्स प्रोड्युसर्स अर्गनाइजेसनहरू गठन गर्ने, रेजिस्ट्रेसन गर्ने, टेक्निकल ट्रेनिङहरू दिने त्यो ग्रुपहरू हाम्रोमा छ र तपाईँहरू चाहनुहुन्छ त्यो विषयमा अग्रसर हुनु, त्यो विषयमा तपाईँहरू अघि बढ्नु चाहनुहुन्छ भने म सदैव तपाईँहरूसित त्यो क्षेत्रमा सहायता मद्दत गर्नु, उहाँहरूसित सम्पर्क गराइदिनु अनि उहाँहरूलाई यथाशक्ति तपाईँहरूलाई यो संस्थालाई मद्दत गरेर एउटा मजबुत खुड्किलोमा पुर्याउनु म तपाईँहरू समक्ष सदैव उभिएको हुनेछु।
स्टेट सामान हेर्नुहोस् है, तपाईँले उहिलेको हामीले जसरी अचार बेच्दै थिए होइन, 100 साल अगाडि हामीले जसरी गाई पाल्दै थिए, जसरी बाख्रा पाल्दै, अहिले पनि त्यही सिस्टममा हामीले गरिरहेको छु भने हामीले यत्रो पढेको, यत्रो रिसर्च गरेको कहाँ गयो? हाम्रो नानीहरू अहिले किन एग्रिकल्चरमा पस्नु चाहँदैन भने हामीले पुरानै तरिकाले गर्दैछौँ। घाँस फाड्नु जा, त्यही सिस्टम हो, घोप्टेर रोप होइन। अब त्यही सिस्टममा हामी बस्यो भने नानीहरू आउँदैन त्यसमा। अहिलेकोहरूले सजिलो खोज्छ, अहिलेकोहरूले के भन्छ, मलाई एउटा डेस्क जब दिनुहोस्, मलाई बरुभन्दा 7,000 5,000 दिनुहोस्, म सिलगढीमा काम गर्छु, तर म यहाँ गर्दिनँ। सबै कुरो तपाईँहरूको यहीँनिरै पर्चेसिङ पावर छ, डिमान्ड पनि यहाँनिरै छ। तपाईँको बस्नु सक्ने आफूलाई एउटा त्यस्तो राम्रो जिन्दगी नहोला जुन चाहिँ कुवेतमा, दुबईमा, इङ्ल्यान्डमा, युएसएमा, अस्ट्रेलियामा त्यस्तो राम्रो जिन्दगी नहोला, तर आफूले यहाँनिर बसेर महिनामा 15,000, 20,000, 25,000 कमाएर जिन्दगी चलाउने मात्रै अहिले हामीलाई धेरै प्रोभिजन चाहिन्छ, जसमा चाहिँ एउटा ट्रस्टले उहाँहरूले कोसिस गर्नु हुँदैछ कि कतिवटा एभिन्यू छ भनेर तपाईँहरूलाई देखाउनु कोसिस गर्नु हुँदैछ।
जस्तै उहाँले छोडेको मलाई पिसिकल्चर जस्तो लाग्यो, किनभने माछा पालनमा पनि धेरै पैसा छ। फ्लोरिकल्चरमा तकदामा पनि हामीले फुलहरू गरेर बुकेहरू जुन चाहिँ त्यहाँ बाटोमा ल्याएर बेच्नु हुँदैछ, तर त्यही नै गार्डनको रूपमा ठुलो स्केलमा गरेर हामीले बागडोग्रा एयरपोर्टमा है त्यो कार्गो सिपहरूको एउटा निरीक्षण गरेको छु। हामीले चाहिँ फुललाई चाहिँ कसरी हुन्छ यहाँबाट डाइरेक्टली एक्सपोर्ट गर्ने, त्यसमा पनि हामीले कोसिस गरिरहेको छु। तर त्यसको लागि जस्तो भ्यानहरू चाहिँदो रहेछ, जुन चाहिँ 2 डिग्रीमा तपाईँको ट्रान्सपोर्टमा हुन्छ नि, 2 डिग्रीमा चाहिँ छिटोभन्दा छिटो एयरपोर्ट पुऱ्याउने, एयरपोर्ट पुगेर कुन चाहिँ कन्ट्री हो त्यो कन्ट्रीमा छिटो पुऱ्याउने। सो त्यस्तो चिजमा पनि काम गरिरहेको छ। हेर्नु, सबैले काम गरिरहेको छ, खालि अवेरनेस है अनि तपाईँहरूको कोसिस। किनभने एकैजनाले मेरो 5 एकड जमिन छ भन्ने मान्छेहरू धेरै छँदै छैन हाम्रो पहाडमा। म बिजनेस, म पैसा लगाएर लु यो गर्छु भन्ने छैन। हामी त्यसै कारण सानो सानो अमाउन्टमा उठाएर हुन्छ, कलेक्टिभली काम गर्नुपर्छ भन्ने चाहिँ अब हाम्रो एउटा सोचमा हिँडी परिरहेको छु।
मेरो नाम सन्त कुमार प्रधान, पद चाहिँ मेरो यो के अरे हिमालयन कृषि संरक्षण समितिको चाहिँ सेक्रेटरी। कार्यक्रम विषयमा चाहिँ हामीले आज यो के अरे अफिस उद्घाटन गरेको थियौँ है। अफिस उद्घाटनमा चाहिँ हामीले मान्यगण्य व्यक्तिहरूलाई यहाँ निम्त्याएको थियौँ। प्रताप लेप्चा एसआई सुकिया पोखरी थानाबाट आउनुभएको थियो होइन, यसरी सुकिया पोखरी थानाबाट। अनि डाक्टर प्रज्वल प्रधान पनि यहाँनिर के अरे आइदिनु भएको थियो, उपस्थित हुनुहुन्थ्यो। यसरी साथसाथै ग्राम पञ्चायत हाम्रो यहाँका थर्डका प्रधान विकास शङ्करज्यू पनि आइदिनु भएको थियो है। यो स्थापना 2025 को 1 जनवरीमै भएको होइन। यसको उद्देश्य चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ जति पनि यहाँ हाम्रो जमिनहरूमा तपाईँको सागसब्जीहरूको फसल समयमा नभएर, भनेको जस्तो फसलहरू नभइदिएर, अनि फल फुलहरू पनि तपाईँको समयमा नफुलिदिएर, गाईबस्तुहरू पनि तपाईँको असुरक्षित यहाँ भइरहेको छ। कति वस्तुहरू तपाईँको यहाँनिर हामीले देखिरहेको छौँ, कति रोगी भएर है, कति अब त्यस्तो ब्याउने टाइममा नब्याउने होइन, गाई बस्तुहरू पाल्नेहरू पनि एकदम दुखित छ। यसलाई चाहिँ हामीले सम्बन्धित विभागबाट चाहिँ विशेषज्ञहरू लिएर यसलाई अलिकति संरक्षण गरेर हामी यहाँ रोजगारको निम्ति चाहिँ हामीले यसलाई संस्थामा हामीले खोल्ने प्रयास गरिरहेछौँ। हजुर, यसलाई अब हामीले सागसब्जीहरू भयो, सागसब्जीमा हामीले तपाईँको सबै सागसब्जीहरू 3 महिनामा जुन जुन फसलहरू हुन्छ, महिना पछिको एउटा सागसब्जीको सिजन हुन्छ, त्यो सिजनको सागसब्जीहरूलाई चाहिँ एउटा अर्ग्यानिक खेतीबाट चाहिँ हामी यहाँनिर सब्जी निकाल्ने चाहिँ हाम्रो एउटा छ है, कोसिस छ। र फुलहरूमा हामीले अर्किडहरू भयो, सयपत्री भयो, गदौरी, सबै फुलहरू जो चाहिँ हाम्रो मार्केटमा चाहिँ बिक्री हुन्छ त्यो फुलहरूलाई लिएर पनि। अनि गाईबस्तुमा चाहिँ हामी गाई, बाख्रा, सुँगुर, मौरी भयो, माछा भयो, यो सबैलाई लिएर चाहिँ हामीले काम सुरु गरेको छौँ भनौँ। संस्थाको तपाईँको जति पनि इच्छुक ट्रस्टका मेम्बरहरू छ, उहाँहरूले प्रशिक्षण त लिइराख्नु भएको छ। उहाँहरूले आफ्नै बलबुता आफ्नै खर्चमा पनि गाई बस्तु पालेर फलफुलहरू लगाइराख्नु भएको छ। अब अहिले जो दिनुपर्ने प्रशिक्षणहरू हामीले दिँदैछौँ, आउने दिनहरूमा पनि दिनेछौँ। र सरकारी सहुलियतहरूमा चाहिँ अहिले हामी यो केही पाइएको चाहिँ केही पनि छैन। अहिले फिलहाल चाहिँ हामी हर्टिकल्चर र युबिकेबी उत्तर बङ्ग कृषि विश्वविद्यालय सँग चाहिँ हामी संलग्न भएर काम गर्दैछौँ। अरू अन्यहरूमा चाहिँ अब हामी अहिले जोडिएको छौँ, अब जोड्नेवाला छौँ। अब यसलाई भर्खर हाम्रो सुरु छ, अब सुरु गर्दैछौँ हामी उहाँहरूसँग पनि जोड्ने। बारीहरू जति पनि छ, बाँझै छ, यसलाई चाहिँ हामीले अर्ग्यानिक पद्धतिबाट चाहिँ खेती गर्ने होइन, यसलाई पनि हामीले अर्ग्यानिक विषय लिएर हामीले जोड्दैछौँ। अब यहाँनिर भर्मी कम्पोस्टहरू लिएर, भर्मी कम्पोस्ट ट्रेनर चाहिँ अब हामी सबै नै छौँ, भर्मी कम्पोस्टै गर्छौँ। भर्मी कम्पोस्टलाई लिएर हामी सागसब्जीहरू गराउने, एउटा सिकाउने, सागसब्जीहरू भयो, फसलहरू जति पनि हुन्छ भर्मी कम्पोस्टबाट गरेर चाहिँ हामी यहाँको पलायन हुने जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, केही मात्रामा यहाँ रोजगार हुन्छ कि भन्ने हामीले संस्थाले एउटा पहल पनि गरिरहेको छ। सङ्गठनले त यही हो, अब उहाँहरूलाई जति सक्दो हामी रोजगारमै ल्याउने, यहाँ बेरोजगार हुनुभन्दा चाहिँ हाम्रो जति पनि हामीले दिएको स्वरोजगार जो पनि हामी यहाँनिर काम सिकाउँदैछौँ त्यो रोजगारकै निम्ति हो है, उहाँहरूलाई रोजगार होस् भन्ने र सबै मिलेर गरौँ होइन, यसमा सबैले काम सिकौँ, सबैको लागि हो होइन। उर्वरक शक्ति एउटा क्षमता दिएर हामी खेती गरौँ भन्ने उहाँहरूलाई भन्न चाहन्छु।